लाली गुराँस पनि मैले यहीँ आएर देखेको। टिर्कुली करायो बा, यत्रो दुईटामा टिपेर ल्याउँछ।
कति एउटामा जरा ल्याएर सार्ने, एउटामा पात।
ल यसो गर त एकचोटि, यसरी यहाँ यसो गर त। हेलो नमस्ते सेवा, मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी कति दिनमा निस्क्यौँ भन्दै आज हामी 3 दिनमा निस्क्यौँ, 2 दिनमा निस्क्यौँ। शुक्रबार पढेर आएर पछिदेखि कहाँ चुरोट चुरोट गर्न खा। शुक्रबार पढेर पस्यादेखि आज आइतबार दिउँसो भइसक्यो, आज 3 बजिसक्यो।
सूर्यको वरिपरि बसेपछि।
अनि त्यही हो, अब आज चाहिँ निस्किएर अब हामी चाहिँ बाहिर जान लाग्दै हो। आज कता कता जान्छौँ हेर्दै गर्नु होला, आज हामी कहाँ कहाँ जान्छौँ। मौसम हेर्न सक्नुहुन्छ, जहिले पनि यस्तै छ मौसम होइन। यहाँ दुईजना परीहरू हेर्न सक्नुहुन्छ। दुईजना परीहरू, हिउँ परी। तर मौसम चाहिँ लास्टै उ छ क्या, जाडो जाडो छ।
हेर न यहाँ
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन। कस्तो सुत्दा सुत्दा 1 बजे उठ्दाखेरि त त्यो धेरै ढिलोसम्म सुतेर होला, आँखा पुरै एकदम टमक्क भएछ।
स्ट्रबेरी
ल हामी चाहिँ यहाँ नजिक आइपुग्यौँ होइन। यसलाई भन्छ कोएन। कोएन भनेको चाहिँ गार्डन हो, गार्डन भनेको चाहिँ बगैँचा हो के। अनि हामीहरू चाहिँ यहाँ नजिक आइसकेको। अब यहाँ नजिक चाहिँ हामीहरू यसो रमाइलो गर्सिन्छौँ कि है। अनि ल अब चाहिँ हामी यहाँ नजिक फुलै गइसकेछ, फुलै सकिसकेछ क्या यहाँ नजिक त। ऊ त्यहाँ माथि चढ न, ऊ त्यहाँ रहेछ है, त्यहाँ माथि, ऊ यताबाट आउन। ल अब चाहिँ हामी यहाँ नजिक पुरै एकछिन बस्छौँ, रमाइलो गर्छौँ है। हामी यहाँ फेरि 108 सिँढीलाई हामी 108 पहाडको सिँढी चढ्दैछौँ हामी।
सिँढी पार गर्दै
अनि यो सिँढी चढ्न नपाएर छटपटिएर, यो सिँढी चढ्न नपाएर छटपटिएर ए पुरा मुटु नै भटक भटक भएर यहाँ चढ्न आएको। अयो यो ठाउँ हेर्न नपाएर होइन तिमीहरूलाई एकदम भटक भटक मुटु भएको थियो होइन। सुतेर बस्न काम आज छैन, सुतेर बस्न नसकेको। हो कहाँ हो यो, हामी कहाँ आयौँ कसैलाई थाहा छ? कसैलाई थाहा छैन यो ठाउँ।
धेरै धेरै टाइम लाएर आयो नि।
हामी यहाँ धेरै टाइम लगाएर आयौँ।
म ढले, म फत्रकै ढले।
ल हेर्नु त यहाँ
पवित्रको कुरा सुनेर म ए हेर न,
वाह कस्तो बसा क्या दामी ठाउँ छ है।
बस हा जास् जास्।
फोटो जाओस्, फोटो ल मैले खिचिरहेको छु ल, पोज देऊ त ल। अझै
वाह वाह
दुईवटा हात त्यो सलमान खानले शाहरुख खानले जस्तो गर न, हात उचाल न,
शाहरुख खानले बायाँ फिजर के बायाँ
कसो गर्छ रे? ल बायाँ फिजाउ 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 फिजाउ। केटीहरू पागल भइसकेछ, काम पाएन, काम छैन होइन। अनि
यो तेल जस्तो के
अघि त्यो चमेलीको, ए चमेली तेलै हो कि चमेलीको फुल जस्तो लाग्यो मलाई।
हो कि जस्तो लाग्यो। फोटो खिच नि यार, एउटा खिच्देऊ न यार, फोटो खिच्देऊ न, तिम्रो भिडियो बनिरह।
यसो गर्छ भन न, राम्रो देखेछ।
आहा कति राम्रो देखियो यार, होइन?
लौ फुलसँग सुगन्धित
फुलको अगाडि यो फुल उभिँदा हेर्नुहोस् उहाँहरूले भिडियो बनाएर अझै भ्याएको छैन होइन।
बहिनीहरू हेर्न बहिनी के
यत्रो ठुलो ढुङ्गा हेर्नु, संसारको सबैभन्दा ठुलो ढुङ्गा।
ए काममा जान्छन् 1 घन्टा पर।
यहाँदेखि
ल अब चाहिँ हामीहरू यहाँबाट पनि हिँडेको। कस्तो राम्रो ठाउँ क्या है, कस्तो राम्रो सिन। यो चमेलीको फुल हो कि जस्तो लाग्यो मलाई, ठ्याक्क थाहा चाहिँ भएन, तर यो स्मेल चाहिँ पुरा चमेलीको फुल जस्तै के।
कस्तो के
यहाँ यो ऊ फिल्मको जस्तो के अरे, कुन फिल्म भन्देखि सनम तेरी कसममा चाहिँ त्यसले भन्छ नि एउटा फुल रोपिदे ताकि सबैजना आउँदाखेरि त्यो फुल बर्से, फुल बनेर म बर्स्यौँ ताकि सबैको अगाडि बनेर वा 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 त्यही फुल भन्न नमिल्ने। आयो ल अब चाहिँ हामीहरू यहाँबाट पनि तिमीहरूले भ्यायो। अब हामी यहाँदेखि पनि हिँडेको।
यस्तो पुराना त्यसै बस्न दिनु त
अब यति राम्रो सिनलाई छोडेर हामीहरू यहाँबाट पनि बिदा लिँदैछौँ।
भाडा दिनु।
हेर्न सक्नुहुन्छ यो जापानको बाँसघारी। ऊ केटीहरू त गएर उहाँ बिहे भोजनमा बसिसक्यो त, पार्टी प्यालेसमा बसे जस्तै गर्यो त है तिमीहरूले त पुरै।
ओए खाजासाजा बनाएर यहीँ बनाएर खाए
टिर्कुली टिर्कुली, यो दुईजना दुईटा टिर्कुलीहरू यो तार यो कान्ला र त्यो कान्ला बसेछ।
ओए आऊ खाजा बनायो है।
ए खाजा बनाएर ल्याए त यहीँ खायो भने त कति दामी छ त ठाउँ त।
देख्दा नदेखेको या।
बस्ने आनन्द होइन।
गीत बजायो, नाच्यो,
अनि गीत कसरी नाच्ने देखाइदियो त एउटा नाच्न।
नाच
गीत बजायो।
एउटा स्टेप टिकुली
टिर्कुली करायो। वान्स मोर, वान्स मोर, टिर्कुली टिर्कुली चरी करायो।
त्यसपछि
मान्छे काम नभएपछि यसरीसम्म पागल हुँदो रहेछ होइन।
भौतारिएछ, भौतारिएछ हातबाट।
पसिना टिप्न हेरेको कता यता तेर्स्यो तेर्स्यो।
पतिना टिपिन्छ, पखाना पखाना पतिना पनि टिपिन्छ। पतिना नटिप्ने होइन, टिपिन्छ।
ए बबीलाई देखाउँछु पवित्रमा पतिना टिप्नु प्लास्टिक।
के यहाँ पतिना ल्याउने
होइन ओए,
अनि त ल पतिना भनेको पनिता भनेको कि
भनेर हेर्नु यहाँ प्लास्टिक। यो के गर्न हिँडा गरे यो
होइन, मजाले घाम लाग्यो भने सुन एउटा
पतिना टिप्ने
भा,
मेरो आइडिया,
प्लास्टिक।
यत्रो दुइटामा टिपेर ल्याउँछ।
एउटामा जरा ल्याएर सार्ने, एउटामा पात।
सुन न आइडिया सुन न। पसिना जस्तो मजाले घाम लाग्यो भने मजाले टिपेर लिएर आउने होइन, अनि सुकाउने के त उसमा प्लास्टिकमा सुकाउने, अनि मसिनो धुलो बनाएर बट्टामा राख्ने।
अनि धुलो बनाएर
बस गर, आफू चाहिँ यहीँ पर रुला क्या।
यत्रो बट्टामा राख्नु, जेमा मिसाएर खान नि भयो।
यस्तो घाममा सुक्छ? घाम हेर्नु न, घाम हेर्नु न, यस्तो
होइन घाम लाग्यो भने
सुन न बबी, तरकारीमा हालेर खान नि हुन्छ, जेमा हालेर
घाम छ अनि सुक्छ। अनि
होइन जेमा हाले
खानु भयो।
पतिना तरकारी पनि लगाउँछ, चटनी मात्रै खाने होइन।
पुदिना
ए बबी, मासुमा कस्तो मिठो हुन्छ हो, मासुमा कस्तो मिठो हुन्छ।
माछा अनि ऊ हुन्छ फेरि सुन न सुन, अनि पुदिना पानी खान।
गर्मीमा
मैले त नेपालमा त चटनी चाहिँ खाएको, तर अरू चिज त खाएको छैन भाइ।
म त पुदिनाको पानी कति खान्छु।
गर्मी एकदम हो।
चिसो चिज हो रे हुन त त्यो त होइन।
मिश्री अनि पुदिना त्यो
अब गर्मीमा एनर्जी लस्ट हुन्छ नि, हो त्यो बेला एकदम खान्छ। उयो भयो पवित्र, यो ऊ होइन र,
मुसलगेडी हुन्छ यार।
के
तिम्रोमा मुसलगेडी भन्छन्, हाम्रोमा फेरि अर्कै हो क्या नाम। कस्तो मिठो हुन्छ यो, फलेसी आउनुपर्छ यहाँ, अब फल्छ यो।
यो यहाँ अब यो हार्का फल्ने बेलामा होइन
यो फल्छ? फलेसी खै एकचोटि फेरि भन त, फलेसी आउने होइन।
हल्का फल फल्ने फलेसी आउनुपर्छ हो।
अनि हो केटी हो तर नपाइने यहाँ के
गुदेली हो हाम्रोतिर यसलाई, त्यही पर्वतमा फेरि
के अरे
के हो खै यस्तो त म त थाहा छैन भाइ, यस्तो फेरि यस्तो उस्तोहरू।
मुसलगेडी भन्दो रहेछ। हजुरको तराईतिर हुन्न नि त, यो पहाडतिर हुन्छ।
यस्तो मिठो हुन्छ।
यिनीहरूले के के भन्छ, के के खानेकुरा भन्छ यस्तो भनेर।
यस्तो क्या गाउँतिर धेरै पाइने क्या, त्यही भएर
तर मैले यहीँ काफल पनि आएर यहीँ खाएको है, फेरि काफल पनि यहीँ आएर खाएको, अनि लाली गुराँस पनि मैले यहीँ आएर देखेको। के के देखेँ मैले, यही सब देख्नको लागि यत्रो यत्रो पैसा लाख लाख तिरेर म आएको यहाँ।
देख्यो पैसा तिरेर। ल जाउँ सासु।
भन नमिले उता खेल्न जाऊँ न, अब त्यहाँ उता खेल्न जाऊँ।
जाउँ नि
ल अब हामी फेरि 108 तलाको सिँढीबाट तल झर्दैछौँ।
झऱ्यौँ।
अब यहाँ एकचोटि एक राउन्ड खेलौँ न, यो नखेली त के जाने हो फेरि है।
खै
गइन् सानो बच्चा, सबैभन्दा यहाँको सानो बच्चा गइसक्यो उहाँ।
ओ भाँचेला के पछि
हेर्ने यसरी चढ्नु पर्ने हुन्छ, यसरी।
मलाई पनि देखाउ त।
तिमीलाई पनि देखाउनु। ए लु लु चढ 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 पुरै 1 2 3 गो। आयो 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 आयो। अब यहाँबाट यसरी चढ्नुपर्ने हुन्छ। पखाइ सुमी पखाइ, ल गयो सुमी गयो।
ओइ
1 2 3 गो सुमी। अलिकति के है, तर यसो गरेर हो क्या यसो।
आउँदो खै जाऊ त जाऊ त।
चिप्लिन्न भाइ, चिप्लिन्न, ल आउनु त, ल्याउनु म देखाइदिन्छु,
यहाँ हेर है, ल हेर है, म एकैचोटि होइन त्यतिकै छोडिदिएँ, त्यति देखियो होला।
टाढा त देखाइदिउँ ल।
यसो गरेर
ल
3 गो गयो। त्यो खुट्टा त्यसरी गर्नु। अब यसरी, अब यस्तो चढ्ने हो होइन, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
छोरीबाबाहरू यो भनेको छोरछोरीहरू आमा
योभन्दा त ऊ त्यो ठुलो थियो कि के हो होइन।
उनीहरूलाई बाबा तिनवटा छोरछोरी आमा भइसक्यो।
यहाँनिर यसरी चिप्लिन्छौँ।
ल ल
मजा आउँदो रहेछ।
देख मजा आयो।
कुन हुन पर्ने हो
योभन्दा ऊ ठुलो ऊ त्यो हो जस्तो लाग्छ क्या, ऊ त्यो।
कुन चाहिँ ए ओइ बबी, यहाँ मानिस निम्न
हामी यहाँबाट पनि लाग्नुपर्ने हुन्छ।
ल टिपेर जान पर्यो एक साथ।
ल झुन्ड झुन्ड झुन्ड, एक सट हान, हान्यो है, हान्यो है, दुईटीले हान्यो है। ए त्यसरी गयो, तिमी गयो, फेल भयो। अब हेर हान्नुको आमालाई हेर त्यहाँ, ऊ लुगै माथि आउनु। ल हेर अन्नुको आमाले 1, ल ल ल ल 1 1 2, ल म
सकिन्न औ तर सकिन्न।
साथी झोला हेर्नुहोस् यहाँ।
साथी। ल अब चाहिँ हामी लाग्यौँ, एकचोटि वहीँ गएर भेटौँला। ल
पुदिनाको जङ्गलमा यहाँको काठकोली होइन, हामी हट गयो।
हेर कता हिँडेको तिमीहरू? हामी कुन बाटो आइपुग्यौँ, यहाँ कहाँ आइपुग्यौँ थाहा छ? कसैलाई थाहा छैन। अब हामीहरू चाहिँ जाँदैछौँ।
कुर्ता पनि लाउँदो रहेछ नि
कुर्ता पनि लाउँदो रहेछ नि साँच्चै। हिँड न हिँड न। लु भयो, अर्काको त्यो बाली नालीमा यिनले नजर लगाउन थाले फेरि।
यहाँको मिठो लान
यिनीहरूले त के के हो त्यो झारपात पनि दाना निकालेर खान्छ, मरिगयो भने अस्ति मैले पनि खाएको गनाएर। उफ
किन नखाएको भन?
त्यो नखाएको भएर होला कि कसो हो, देख्दा त देखेको थिएन। अब
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
यो हात सलाम छ।
तर लान्छ पानी लाने
ए एउटा बोतल लाने रे, म त अलिक धेरै लान्छ होला भनेको।
होइन, त्यो इस्यु लाँदा विजेतै लाने त्यस्तो त्यो दुधको बोतल लिएर हिँड्नु।
विजेतै भयो रे।
ओ हेर त आन्नुलाई लैदिनु।
त्यस्तो यहाँ लाने, यहाँ अलिक महँगो लाने
दियो दियो,
होइन त, बोकेर लैसकेपछि अलि होस् न।
महँगो लाने हो सस्तो लाने होइन है। आन्नु तिमीलाई सस्तो नल्याइदिने रे है मामुले, तिम्रो मामुले
मम्मीले
खै जाने र
उहाँ तिम्रो मामुले 5-6 वटा चिजहरू हेरेर राखेको छ, त्यो साइज मात्रै कन्फर्म नभएर मात्रै हो, नभए अर्डर गरिसक्ने। मलाई अब चढ्यो पहाड चढ्यो छोरी, पहाड चढ्यो छोरीले, पहाड चढ्यो, गेयर बढाइदियो, गेयर घटायो, गेयर घटायो, गेयर घटायो घटायो, छोरीले पहाड चढायो फाइनली। अब यहाँ चाहिँ हामीहरू साइकल हाँकेर हिँड्न मिल्दैन, साइकल चाहिँ झाडा लिएर हिँड्नुपर्ने हुन्छ।
यहाँ चढ्नु है।
ल
हामी त साथी मरिरहेको देखेको
त्यही हो, हामी चाहिँ यहाँ नजिक आइपुगिसक्यौँ। हामीले खालि पुदिनाको चटनी खायो भन्थ्यो, कहाँबाट भन्दाखेरि देख्नुभयो पुदिनाको चटनी यस्तोमा पाउँछ, यस्तो यो खोलाघारीको बिच बिचमा।
अच्छा म त
खोइ
प्लास्टिक खोइ हाम्रो।
मुन्टाले पो
यसरी अब पुदिना यसरी टिपिन्छौँ।
अचम्मै गर्छु।
सुन्दै टिप्दै गर्नु पर्ला जस्तो छ।
तिमीबाट अब यति एउटा एकचोटि देखेपछि चिनिन्न त नि।
होइन नि, घाँस खा।
अस्ति टिपेको यहाँ मुन्टै गर्छु।
ल यसो गर त एकचोटि, यसरी यहाँ यसो गर त, एक फोहोर नहल्लाइकन।
पुदिना
लेलो पुदिना।
लेलो पुदिना
हामीले यहाँ प्लास्टिक पनि लिएर, हामीले प्लास्टिकको व्यवस्था पनि गरिसकेको। हामी चान्चुने मान्छेमा गनिँदैनौँ हामी फेरि। यहाँ हेर्नुहोस् त यहाँलाई, हजुर जापान पढ्न आएको हो कि यो पुदिना
झन् आएन है, उता टिप्नु पर्यो। यति खल्ती
टिपेर व्यापार गर्न आएको हो?
व्यापार गर्ने हो अब।
पुदिनाको रस खान आयो।
अझ त्यो रोडमा कसले फाल्नु भने त्यो टिपेर उता फाल।
यस्तो नि यस्तो नि ल यिन उ त्यहाँ टिपाउनु।
उता जति पनि खाइजान्छ। प्याजै हो क्या, यी लसुनै हो यी। ए
लसुन हो,
लसुनै छ त हौ,
लसुनै हो त क्या।
वन लसुन त होइन,
खोइ
हुन्छ र लसुन
वन लसुन हो कि के थाहा, मलाई पनि थाहा छैन।
ओए गाह्रो मात्रै लैजाऊँ है, यत्रो सारेर कहिले बन्ने हो?
थाहा भएन।
ल हेरौँ अब यहाँ हेरौँ, हामीले यत्रो यो जङ्गलमा आएर हामीले के गर्यौँ त?
के खाने र? के खाने र? ओए के खाने?
लसुन पनि पत्ता लाग्यौँ फाइनली।
यो त टन्टन
अब लसुन किन पर्दैन है साथीहरू जापानमा।
बगी यस्तरी सिरिङ्ग भयो
ल अब चाहिँ रात परिसक्ने बेला भइसक्यो, रात परिसक्यो, साँझ भइसक्यो। अब चाहिँ फाइनली हामीले यहाँबाट चाहिँ धेरै लसुन पनि निकाल्यौँ, पुदिना पनि निकाल्यौँ, भरे बेलुकीलाई जति पनि चाहिने खानेकुरा निकालिसक्यौँ।
भरे बेलुकीलाई खाना पुग्ने सब।
चामल चाहिँ अब किन्न जाँदैछौँ भन्न नमिल्ने। ल अब चाहिँ हामी वहीँ भेटौँ ल। हामी चाहिँ यताबाट चाहिँ निस्किसक्यौँ फाइनली, अनि यताबाट निस्किसक्यौँ। अहिले यहाँ नजिक रोडमा हो। यतातिर यो भागहरू हेर्दाखेरि पुरै यो भागहरू पुरै हेर्दाखेरि चाहिँ 0 किलोमिटरहरू जस्तो देखिने के, 0 किलोमिटर पोखराको 0 किलोमिटरहरू जस्तो देखिने है, होइन भन त? यो पोखराको भ्युज जस्तो देखिने कि, तर पोखरा होइन। अब हामी यहाँ नजिक आलु लिन आइपुगिसक्यौँ। आलु नभएर आलु बिनाको तरकारी त लास्टै गाह्रो हुने के।
एउटालाई 84।
एउटा आलुलाई 84, यो आलु नखाँदै ठिक हुन्छ, बरु हामीले काम गर्ने ठाउँबाट लिएर आयो हुन्छ है।
त्यहाँ सस्तो छ बरु
छवटा बेलालाई 410।
410, चारवटा गेडालाई 322,
थोरै दे.
289 बरु यो ठिक छ
ए लौ नै ल, यो पाराले त हुँदैन। ए लौ नै, हामीलाई नेपालबाट बरु आलु पठाइदेऊ न है कसैले। अब आलु पनि चित्त बुझ्यो आलुको, आलु नेपालबाट पठाइदिनु होला, यहाँ किनेर खान सकिएन। के को बास्ना यति मिठो हो थाहा छैन। के को खाइसियो अब लिएर आएर बाहिर बसेर खान लाग्दै हो।
आत्तिको के लगायो?
यो बेसार बेसार
यो उमा पनि 2 रुपियाँको सुप पनि यसो गरिन्छ यसरी।
क्रिसमस कस्तो छ दिँदैछ, कस्तो छ?
कस्तो छ
ओइसी
आमा मन
दामी।
ल अब चाहिँ हामी यहाँबाट खाइएर अब हिँडेको।
के मास्यो
हिँडेको ल। अब चाहिँ हामी हिँडेको यहाँबाट पनि बाई बाई। अब घरमा पुगेपछि भेटौँला। यहाँ हेर्न सक्नुहुन्छ नेपालदेखि उहाँ यहाँ जापान आउनुभएको किन भन्दाखेरि यहाँ खेतीपाती गर्नको लागि आएको हो। ल खेतीपाती गरिस्यो।
ए यो त अलि गर्नु बिरुवा
यो पुदिना
टिपेर ल्याएर मात्रै भएन, झरै उखालेर लिएर आएको। अहिले बेला फलाएर।
लाग्छ, यो कोबुबासीलाई नै खुवाउँछ,
खुवाउँछु हो, चखाउँछु पुदिनाको चटनी।
चखाउँछ जस्तो लाग्दैछ।
तुलसी मोठ रोपे जस्तो लाग्छ।
तुलसीको मोठ रोपे जस्तै भयो नि। त्यसै त्यो लसुन पनि उसले फेरि चुट्काले लिएर आहा। अब यहाँ 100 रुपियाँको धनियाँ उमारेर यहाँ 10,000 फलाउने बेला भइसकेछ यहाँ मान्छेहरूले।
ओइ बाख्रै हाल्ने हो।
खै उनले कसरी लाग्यो मलाई पनि थाहा भएन भाइ, पबीले ठुलो भएपछि म देखाउँछु है, यो पनि अर्को भिडियोमा आउँछ यो चाहिँ। लौ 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 यहाँ हेर, ए भगवान्, घरबेटी बाले पुरै यिनीहरूलाई के अरे एकदम सजिलो बनाइदिएछ यिनीहरूले त। ए भगवान्, एकै ठाउँ एउटाले फेरि हान देखा त्यही।
साह्रै न यहीँ
अलिक छुट्टा छुट्टै गर न, अलि बाक्लो एउटा मऱ्यो नि अर्को बाँच्थ्यो होला नि।
उहाँ त पानी फाल्न पनि सजिलो होला मलाई।
को यहाँ मारौली पानी फालेर
पानी लौ न, यो त्यो के रोग गरेको त्यो माटो चाहिँ पानी चाहिँ कहाँ बस्छ अनि?
एग्रिकल्चर पढेको पनि मैले लिएर
अनि यहाँ हेर एग्रिकल्चर पढेको मान्छेलाई हेर सिकाइदेऊ।
यिनीहरूलाई उमा रोपिदिन दिन पर्दो रहेछ के।
के धनियाँ खाइछ त्यस्तो पढेको होइन
अँ कल्चर
ल अब यो चाहिँ कहिले फर्स्ट आउँछ म पछि देखाउँछु, यो पनि आउँदै गर्छ भिडियोमा होइन।
त्यत्रो 18।
यहाँ घरबेटी बुढोले चाहिँ यहाँ भान्टा रोपिदिएछ। ओ यो के हो यो चाहिँ? यो फुल हो कि के हो?
खोइ लसुन हो क्या?
लसुन हो कि के हो? लसुन,
लसुन, ए लसुन रहेछ।
चटनी खाने हो क्या यो लिम्बू? खै खै
त्यो चटनी खाने लसुन हुन्छ होइन
लसुन,
लिम्बू
एउटा लिम्बू कि जिम्बू?
लसुन हो यो चाहिँ। यो चाहिँ भान्टा, यो सबै ए उहाँसम्म भान्टा रोपिदिएछ।
ऊ टमाटर नि छ।
ओहो नि हाम्रो हेर्नु न, यो साग कुन चाहिँ साग पर्यो है यत्रो ठुलो?
त्यही पहिलाको।
हाम्रो धनियाँ चाहिँ यत्तिको भएको छ, अनि अर्को साग चाहिँ यत्तिको आएको छ। यतातिर अर्को साग यो यत्तिको छ। ल अब यो साग चाहिँ अलिक ठुलो भएपछि देखाम्ला। हेलो, हामी चाहिँ फर्केर आइपुगिसक्यौँ होइन। हामी चाहिँ अब आज चाहिँ अब कता कता गयौँ होइन, त्यही हो सामानहरू अलिअलि सामान ल्याउनु पर्ने थियो, अनि त्यही सामान लिन गयौँ, सामान ल्यायौँ। अनि अलिअलि त्यो भिडियोमा देखिसक्नुभयो हामी कता कता गयौँ, के के गऱ्यौँ। त्यही हो आजको भिडियो चाहिँ यति नै। अब भोलिदेखि फेरि कन्टिन्यू पढ्न जानुपर्ने हुन्छ, ड्युटी जानुपर्ने हुन्छ, त्यसै त्यसै गरेर भिडियो फेरि अलि बेला अलि दिन आउँदैन। अनि त्यही हो आज अहिलेसम्म भिडियो हेरेर साथीहरूमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Okay, bye bye.